कहिलेकाहीँ पाठेघरका लाइनिङहरूमा कमजोरी छ, पाठेघरको लाइनिङहरू जुन पाठेघरमा आएर जुन डिम्ब बस्ने ठाउँमा त्यहाँ प्रब्लम छ भने कहिलेकाहीँ डक्टरले क्युरेटहरू पनि गरिदिनुहुन्छ। महिनावारी रेगुलर नभएकाहरूलाई कहिलेकाहीँ क्युरेट एकचोटि क्युरेट गरिदियो भने कहिलेकाहीँ महिनावारीहरू रेगुलर हुन्छ। खालि हजुरहरू युट्युब हेरेर बसेर अनि युट्युबले हजुरहरूको मिन्स गराइदिने हो र? त्यो त होइन नि त। अब युट्युबमा मात्रै सोधेर क्वेसनको एन्सर खोजेर मात्रै पनि कुनै युट्युबरले एन्सर दिएर पनि त्यो हुने कुरो होइन। अथवा डक्टरै हुनुहुन्छ, अब हामी फार्मासिस्ट डक्टरहरूले पनि ल यसो गर्नुहोस् भनेर मिन्स हुन्छ भन्ने कुरो होइन कि। किन भन्दा यहाँबाट हजुरको मेसेज हेरेर अथवा हजुरसँग डाइरेक्ट बोलेर पनि हजुरको भित्री कुरो के छ, रगत त जाँचिन्न नि त, कि जाँचिन्छ? अब हेरेर युट्युबमा म्यासेज गरेर अथवा वाट्सएपमा म्यासेज गरेर रगत पनि जाँचिने, भिडियो एक्सरे पनि हुने, सम्पूर्ण पिसाब पनि जाँचिने, सम्पूर्ण कुरा हुने भयो। अब हामी यसैमा मात्रै झुम्मिए पनि भयो सबैजना, होइन भने त्यहाँ हेरेपछि मलाई।